राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल असार महिनाको 15 गते आइतबारको दैनिक राशीफल। मेष राशि, खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रिनाले यदा कदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय आएको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय आएको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरण सम्भावित छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। भाग्य बलवान रहनेछ। रमाइलो यात्राको बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, रोकेको काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, बिमारीका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर्क शक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि लान्छना जस्ता समस्या आउन सक्छन्। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बढ्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। वृश्चिक राशि, खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइहरूसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन अझ गाढा बन्नेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। आजको शुभ अङ्क 2, राशि स्वामी मंगल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्क शक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउनेछ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाज सेवा र परोपकारका कार्य गरिनेछन्। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिनेछ। मान सम्मानमा चोट पुग्न सक्नेछ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। मीन राशि, समयले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदा हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताइरहनेछन्। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ तपाईको जीवनमा। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाई अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। तपाईलाई हामीसँगै आफ्नो चिना देखाउने या परिवारको चिना देखाउने मनमा एउटा प्रश्न उठेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा लागेको छ भने हाम्रो मोबाइलको तलपट्टि हेर्नु त एउटा नम्बर राखेको छ स्क्रिनमा, त्यो नम्बरलाई सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नो फुर्सदको बेलामा, तपाईको बिदाको बेलामा आफ्नै घरमै बसी बसी हाम्रो वाट्सएप र भाइबरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला र तपाई आफ्नो समय बुक गर्न भने पछि नहट्नुहोला। हस्त, राधे राधे, शुभ दिन।